जापानमा युवाहरूलाई मदिरा सेवन गर्न आह्वान गरिएको छ। मदिराको सेवन घट्दा राजस्व घटेको भन्दै जापानको राष्ट्रिय कर एजेन्सीले युवाहरूमा मदिराको सेवन बढाउन आह्वान गरेको हो।
ल चेस, ल खामी गानाई गाइस, खामी गानाई।
चर्च ल 60 कति 60 के कति दाइ लाइट हेर्नु।
यो चाहिँ यो थम्बनेल बनाएको क्या मेरो।
यही त हाल्ने हो थम्बनेल, झन् थम्बनेल हानु न एउटा फेरि यस्तो थम्बनेल।
होइन न
गाइस खामी गानाई।
हामी
ए
ए खाइदिने हो, बालै भएन, पुलिस आयो भने अब देखा जाएगा होइन।
खानके नाइ हो।
देखा जाएगा।
जापान सरकारले खा भनिरहेछ, यो युवाहरूलाई पुरै रक्सी खान प्रोत्साहन गरिरहेछ। अब गाडी चलाउँदा चाहिँ खान नपाइने नि हुन्छ त्यस्तो नि, एक दुईटाले केही हुँदैन, अलिकति मात्र फु गर्न लाग्यो भने फु फु यसरी गर्ने हो कि।
केही हुँदैन। ओ हाम्रो क्यामेरा ढले त हो, यस्तो गरेर राम्रो डबल भ्लग हुँदैछ हाम्रो
फेरि यहाँ भ्लगिङ पनि डबल डबल भइरहेछ गाइज, एउटा 15 प्रो म्याक्स, एउटा चाहिँ GoPro Hero 10।
एउटा।
Max.
GoPro Hero 10 र 15 को कम्पिटिसन छ।
तर 15बाट दामी आउँछ होला
15बाट दामी आउँछ नि, अनि
हामी यस्तो नराम्रो
हो र?
पैसा पनि त 2 लाख पर्छ त अनि।
पनि राम्रो निकाल्ने रहेछ त यार।
15बाट गर्नु पऱ्यो नि त्यसो भए त। 15को हाल त्यसो भिडियो
अनि राम्रो आएन नि अलि, जुम पुरै हुँदैन कि, पुरै जना देखिँदैन कि,
15बाट।
पछाडिकोबाट चाहिँ गर्दाखेरि चाहिँ आउँछ।
टाउको मात्रै देखाएको छ हेर नि दुईजनाको ट्याङ्ग्याङ्ग लाएर अनि।
तिम्रो र मेरो भाइहरूलाई मैले फोकस हान्दैछु, टाङ टाङ गरेर बेला बेलामा फोकस हान्ने, बेला बेलामा नदेखाला। 15 जना यार
राख राख राख, बेकारमा झर्छ अहिले।
भयो।
अहिले दाइको भ्लग पनि डिस्टर्ब भइसक्यो त्यहाँनिर।
जापानको इकोनोमिक्स डाउन भएर हामीले बढाइदिनु लाग्यो कि गाइज, त्यही भएर बालै भएन नि, खाइदिनुपर्छ पा बेलामा होइन,
के भएर
केही हुँदैन। पुलिस भनेको त्यही त, युवाहरूलाई एकदम जापानको इकोनोमिक्स डाउन।
जापानको गभर्मेन्टले खा भनेर चाहिँ के भएर गभर्मेन्टले खा भनेर चाहिँ अब
अब त यहाँ भिजामा हान्न बेर छैन, रक्सी कति खान्छ त्यो अनुसारले भिजा दिन बेर छैन, यस्तै पालो भने लास्ट औडा
होइन।
फ्रीमै छ भनेपछि के
है। रक्सी खानालाई झन् बढाउन क्या हो, उनीहरूको इकोनोमिक्स उ भयो भनेर रक्सी खान प्रोत्साहन गरेर न्युजमा आइरहेको थियो यो कुरा, नेपाली न्युजमै के फेरि अझ। त्यही भएर गाइज घटकी घट
सरलाई
मिठो केही छ त तिमीहरूको टिप्स?
अनि 1 घन्टा भइसक्यो त।
हाम्रो त अब तपाईँहरूबाट सिक्ने टिप्स
रक्सी खानालाई चाहिँ कसरी बढाउने रे भनेर नि टिप्स मागिरहेको थियो सरकारले युवाहरूसँग। के
खानु
के बनाउनु, के टिप्स बनाउनु?
टिप्स भन त,
जापानिजहरूले के खानु दाइ? एउटा बियर खाने बित्तिकै
के गर्यो भने चाहिँ रक्सी खान झन् बढ्छ भनेर के?
भाइको तर्फबाट बेन खै तिम्रो
अनि फेरि चखना चाहिँ किनिएन नि त, चखना हजुर चखनै किनिएन नि त, ला फेरि छिर्नुपर्ने हो नि त,
तिम्रो भाग कहाँ? तिम्रो भाग उसको भाग हो? ए यार अँ चखना किने फेरि छिर्नु पर्ने भने त कम्पनी यार।
कम्बिनीमा छिर्नुपर्छ है त्यो त
यो खाइ छिरौँला नि
चखना किन्नै बिर्सेछ हेत्तेरिका।
अहिले। हो है, सेट।
टिप्स चाहिँ फेरि रक्सीको पैसा चाहिँ बढाइ बढाइ छ, अनि कहाँबाट खान्छ फेरि झन् मान्छेले।
टिप्स अब हुनु पऱ्यो कि
तिमीले याद गरे रक्सीको पैसा बढेको?
हो र?
अँ त रक्सीको पैसा बढायो नि,
म तिमीहरू सधैँ खान्ला, मैले त कहाँ सधैँ खाने हो त।
रक्सीको पैसा त अहिले कति 200-200 रुपियाँ बढायो हुस्कीहरूमा नि।
हो र? चुरोटको चाहिँ बढ्थ्यो क्यारे वर्षपछि, रक्सीको चाहिँ
रक्सीको बढिरह
सबैको बढ्यो होला,
थाहा भएन।
अनि यसरी अनि रक्सी खायो भने नि अलिक डिस्काउन्ट दिनु पऱ्यो नि झन् रक्सी खानेलाई त।
अलिक सस्तो गरिदिनु पऱ्यो। त्यही हो
त्यही त, 5 वर्षको भिजा दिनुपर्ने रक्सी खानेलाई चाहिँ
हाम्रो यो कुरा
दाइ
दिनकै।
चाहिँ,
त सुरुमै आउँछ त।
मेरो त 10को आउँथ्यो, 10को हुँदा हुँदा गाडीमा नि खाइदिने भनेपछि अनि सिधै 10को मैले चाहिँ।
गाडीमा नि खाइदिनु भाइहरूलाई चाहिँ 10को दिनु पऱ्यो।
हाम्रो यो कुरा जापान सरकारसँग
किन खा भने पुलिस समात्यो भने भन्ने नि, जापान गभर्मेन्टले खा, सरकारले खा भने किन गाडीमा
त्यही त सरकारले त्यो भिडियो मैले सेभ गरेर राखेको छु, सरकारले युवाहरूलाई प्रोत्साहन गरेर राख्यो भन्ने, त्यही भएर खाइदियो।
रक्सी मात्रै दिएर भएन, सितन पनि चाहियो होइन।
रक्सी किन्दा चखना फ्री हो, त्यो नि राम्रो अफर हो एउटा।
चक्ना
सिधै पुलिसलाई फोन गरेर बोलाउने अर्डर लिएर जस्तो पुलिस
कम्युनिटीमा पुलिसलाई फोन गरेर
पुलिस
यहीँनिर रहेछ नि त पुलिस, यही अगाडि
त्यही अगाडि पुलिस स्टेसन,
बियर खाइरहेलाई पुलिस स्टेसन
पुलिस।
त्यही पुलिस स्टेसन रहेछ। ल त
नेपालमा त मामा भन्न हुन्थ्यो,
पुलिस स्टेसन त्यही रहेछ बस त।
यहाँ त बुझ्दैन होला।
बालै भएन। खामी गानाई
खामी गाना भने कपाल छैन
बालै भएन,
बाल छैन,
भन।
बालै भएन।
बाल छैन, बालै भएन।
खामी भने बाल, गाना आयो भने छैन अरे।
त्यस्तो नयाँ त्यस्तो थियो पनि छ नि फेरि गाइस जापानमा।
हामी नाइ देशो
खामी गाना बालै
दाइ हामी नाइ देशो बरु त्यो के अरे बेन्चमा काम गर्दा गाली गर्नु चाहिँ सिकेको थियो, अहिले त्यो पनि बिर्सेछ।
गाली
अँ
के गर्नु
गाली त जापानमा के गर्नु, ओमाए सोमाए कस्तो यारो भन्ने, थेमे भन्ने, बाका भन्ने।
सो
जापानिजहरूले झगडा गरेर त बुझ्दै बुझ्दैन नि भाषा के बोल्छ।
त्यही त,
जापानिज त नि फास्टेस्ट ल्याङ्ग्वेजमा बोल्दैन।
जापान जति बसे पनि बुझ्दैन।
नेपाली भाषा पनि त्यस्तै हुन्छ त।
मेरो मायो भन्छ
नेपाली नि त अनि एकदम स्ल्याङ वर्ड बोल्यो भने कहाँ बुझिन्छ त नि।
यार हो। एउटा नेपालीहरूले सिकाइरहेको थिए टिकटकमा
स्ल्याङ वर्डहरू त नेपालीको पनि कम गाह्रो छ।
गाली कसरी।
कस्तो यार हो भन्यो भने चाहिँ अलिक सबभन्दा अलि हो फक you जस्तो, नत्र चाहिँ बाका साका थेमे त्यही हो। एनिमेमा सिकिन्छ नि त धेरै कुरा यस्तो, एनिमे हेऱ्यो भने।
केमा चाहिँ एनिमेमा सिकिन्छ, तर त्यो एनिमे हेर्दा त्यसरी बिर्सेछ।
मलाई
त्यतिखेर भनेर चाहिँ ल, त्यतिखेर हेर्दाखेरि चाहिँ ल यो हो भन्ने हुन्छ।
त्यही भएर एनिमे चाहिँ जापानिजमा हेर्न रमाइलो लाग्छ, इङ्ग्लिसमा हेर्दिनँ।
एनिमे त हेरिरहन्छु म त, फेरि वायर हेर्छु एनिमे। फेरि नेटफ्लिक्सको मेरो पनि पैसै सक्यो अहिले।
तिर्नु पऱ्यो नि त, घोट्ने हो नि त, कार्ड घोट्ने अनि कार्डै घोट्दैन रहेछ अनि कहाँबाट हुन्छ।
ऊ मेरो दाइ, ए दाइ, मेरो यामातो जाने काम बज्यो, अलार्म
तिम्रो क्रेडिट कार्ड छ?
उसले नि त्यही राख्दैन, निकाले त 1 लाख कि कतिको।
बज्यो। दाइ सुन्नु न, मेरो यामातो जाने अलार्म बज्यो।
ए जाने पुऱ्याइदिउँ त यहीँबाट सिधै।
कहाँ जाने काम।
ए होइन,
अलार्म पनि दुइटा मोबाइलमा राख्छ अनि
बस्ने त दुईजना दुईजना सँगै हो।
अँ,
तिनजना छ।
अर्को खै त अर्को भाइ किन
अर्को त हो
त्यो थाहै हो नयाँ
थाइल्यान्ड
थाइल्यान्डको।
रातभरि बज्छ होला है त्यो त।
को होस्टेलमा हो तिमीलाई चाहिँ?
खै होस्टेलै हो,
होस्टेलमै बस्या हो।
ए
होस्टेल नछोडी त्यहीँ बस्यो। सस्तो छ क्यारे महिना कति रे,
कति
15,000।
15,000 त हो नि।
जम्मा 15,000?
रुम सर्यो भने 1-2 लाख घटीमा लिइहाल्छ सब।
अनि 15,000 सबै उ पनि पानी बत्ती
होइन, ग्यासहरू त तिर्नु पर्छ।
होइन, ग्यासहरूको त छुट्टै दिनुपर्छ नि त।
छुट्टी
15,000।
15,000मा सबै भयो भने फाइदा त, अनि फेरि गएको त डुब्यो त।
कहिले छोड्दै थियो।
30,000को रुम कहाँ पाइन्छ त आएर गाउँमा? अनि पाइँदै पाइँदैन। दुईजनालाई 30 15 15 30 पऱ्यो नि, अरू कहाँ खोज्न जानु होइन।
ए
ठिकै छ त्यहीँ बरु। फेरि सेनमन कहाँ हुन्छ थाहा छैन, अनि फेरि सर्नु परिहाल्छ। हामीलाई त होस्टेलमा एकजना बर 25,000 लिएर त हामी सरेको नि, न त सर्थेन हामी पनि।
धेरै छैन अब।
25 त्यहाँ त 75,000 तिर्नुपर्ने हामीले त के अब तिनजनाले होइन।
कहाँ अहिले यो रुममा?
पहिला निहोङ गाक्से हुँदा
है,
अहिले बियर लाग्यो
मतलब अहिले जुन बसिराख्नु भएको छ त्यसमा?
त्यो त आफ्नो रुममा किन
त्यसमा होइन भने निहोङ्गोमा भन्दैछु यार।
ए, नियोङकोमा
25 25,000
ए भाइलाई सेचुमे गर्नै गाह्रो छ यार यहाँनिर।
25 25,000 निरुले 25 तिमीले 25।
25
लागेको छैन हौ, भर्खर त खायो भने।
कति पर्सेन्ट खायो तिमीले? ह्याकु नै हान्यो कि एकैचोटि ह्याकु पर्सेन्टवाला पऱ्यो कि हो?
यसले खाएर भ्याइदिइसक्यो त कति चाँडै।
99.9 पुगेछ यार।
खाएर भ्याइदिस्यो? त्यही भएर रहेछ।
छ हो दाजु यार, टर्नै एक दुई मुख नै खाएको भर्खर।
ए छ रहेछ।
एक दुई मुख बाँकी छ अरे अब।
खामी गाना भन्दै घटकी घट दिइरहेको छ कि हो।
मैले रक्सी खाएँ अस्ति पछि आजै खायो।
खाने आरू।
अस्ति यार 6 दिन लगातार खाएर आम्मामा म त कस्तो गाह्रो भएर पछि त हट 3 दिन खायो नि त ज्यान त यार काम गर्न नसकेर यार कस्तो भयो।
कहिले उता जाँदा खाने हो खाने हो। बुढेसकाललाई खान सकिँदैन, लिभर ड्यामेज के ड्यामेज भइदिन्छ। अनि अहिले ढुङ्गा पचाउने उमेरै खानु पऱ्यो नि।
समय टाइमले उमेरले
ढुङ्गा पचाउनु उमेर गइसक्यो
गइसक्यो तिम्रो
उहिले गइसक्यो। कहाँ पहिला जस्तो खान्छ जस्तो लाग्छ, पहिला जस्तो खानै सक्दैन।
ढुङ्गा। अन्त यार
एक दुई दिन खायो भने फ्ल्याट भइन्छ।
खाने यार।
यङ हुँदा खायो भने यस्तो यङदेखि रक्सी खाएर यार भन्छ, बुढेसकाल लागेपछि खानै सकिँदैन, अनि खानु परेन अहिले नै।
लिभर टाइम लाग्छ।
त्यही माथि रक्सी छोड्ने भनेको अब सरकारले खा कि खा भन्छ, के गर्नु गाह्रो छ जापानमा त।
मैले त पहिला भन्दा त खान्न नि त रक्सी त, तिमीहरूलाई भेटाएमा त नि
दामी सिन। ए, अघिकै ठाउँ होइन यो त?
अँ, कस्तो राम्रो।
हो त, अघि यहीँबाट त झऱ्यो नि यार।
महिनामा एकचोटि।
ल्याम्बोर्गिनी कुदाएको
तिमीहरूले हप्ता अस्ति खायो
अनि हामी त फेरि त्यहीँ जान लाग्यो कि हो, ब्याक भयो कि हामी त।
के दाइ?
अँ है, त्यस्तै त्यस्तै होला।
अँ यार कसरी हामी त्यही बाटो आयो
त्यही बाटो आएको जस्तो लाग्यो।
जिरोमा थियो क्या अर्कोलाई हानेको थियो के।
ला लाग्यो कि हो गाइज।
आएर
मैले त अहिले जुन बाटो गएको त्यही बाटो पो आयो त, कि अर्कै बाटो हो यो?
पुरै रेकर्ड गरेर अझै
अघिको होइन हौ।
भइरहेछ त
यत्रो लामो भ्लग त काटेर हाल्यो भने।
भर्खरै 11 मिनट त भइरहेछ हौ।
ए खोला
कर्णालीको पुल, कर्णालीको पुल कट्यो अब।
हामी कर्णाली कस्तो गर्मी यार कर्णालीमा।
मेरो रुमको खोला बगेर आउँछ क्या है।
अँ हो, तिम्रै रुमको खोला बगेर आउँछ।
ऊ कुन चरा हो त हेर्नु ल, यो कुन चरा हो हेर्नु न।
ए त्यतैबाट आउँछ कि जस्तो लाग्छ। कालिज हो कालिज
काली झान्ने हन्टिङ
होइन हो र?
हो।
होइन हौ।
कुन चरा हो?
हो।
कालिज होइन नि यो त, चिल हो।
डा
चिल चिल चाहिँ होइन, चिल होइन, चिल होइन।
चिल रे, चिल यस्तो भुइँमा कहाँबाट आउँछ भने
के हो त त्यो? हेर्नु ल, चिल पनि होइन यो चरा त फर्स्ट टाइम देखेको यार यो।
कुखुरा हो कुखुरा कुखुरा।
कुखुरा हो यो।
कसम कालिज भए चाहिँ मारौँ यार।
ए ऊ हो ऊ के अरे
काली होइन कालो।
साँच्ची भने
ऊ हो के।
चिल हो, इगल हो।
होइन।
यो ऊ हो डाँफे, डाँफे नेपाल
डाँडो।
ए बाज बाज बाज
बाँच्यो।
बाजो बाजो
अँ, बाज। अँ
बाज हो यार यो, हेर दाजु
हो
हुन्छ त्यो त 4-5वटा बाज त्यो यहाँ भुइँमा कहाँबाट आइपुग्नु।
ए
डाँडा डाँडा कस्तो ठाउँ बस्छ,
हो त, बाजै हो। ऊ उड्यो
बाज हेर नि त ऊ
उड्यो उड्यो फेरि।
ऊ त्यहाँ हेर्नु न, ऊ बाजै हो दाइ, ऊ हेर्नु त।
ग्रुप हन्टिङमा हिँडेको छ कि ग्रुप हन्टिङमा।
यार कत्रो ठुलो रहेछ है।
हन्टिङ
त्यही त भनेको, चरा त्यो चिल जस्तो छ कि।
हो रहेछ यार, चिल चाहिँ जस्तो छ।
चिलै हो, चिल हो क्या त यो,
चिल होइन, चिल त योभन्दा ठुलो हुन्छ नि।
चिल भन्दा
ए सानो
चिल
बाज ठुलो हुने होइन र?
खालको चिल हो क्या त्यो।
बाज त अलिक सानो हुन्छ,
हो र,
चिल हो,
बाज अझै बलियो हुन्छ कि चिल भन्दा नि।
चिल हो यो। ग्रुपै रहेछ त यहाँ त।
हन्टिङ गरेर चाहिँ यिनीहरूले
इजिजिएल इजिजिएल चिल।
यिनीहरू हन्टिङ हान्ने होला नि यिनीहरू पनि। हैट, आदि बियरले लाग्यो त गाइज, के हो अब
फेरि छिर्नु पऱ्यो भने त कम्पनी अब।
फेरि छिर्नु पऱ्यो त कम्पनी। एक खाँदै एक मुद्दै अर्को किन्दै
ए यो युट्युब भिडियोमा त म्युजिक बजाउनु हुँदैन फेरि,
अँ नबजाउनु है।
बजाउन छैया छैया बजाउ अनि ऊ गरिदिन्छु गीत चाहिँ म्युट हानिदिइहाल्छु नि म।
कहाँ बजाउनु मिल्छ न, डिमोनिटाइज गर्दैन। ए त्यस्तो गर्नु मिल्छ?
तिनीहरूले तेरो भिडियोमा गीत छ भनेपछि अनि म्युट गर्न मिल्छ कि गीतलाई। नाचौँ नाचौँ छैया छैया गीत चाहिँ म्युट हान्ने अनि लास्ट औडा सुनिन्छ होला है बिना म्युजिक छैया छैया गऱ्यो भने।
दाइ अस्ति जस्तो फेरि दाइ सुन्नु न, ओ गुलेल दाइ, अस्ति नै हामी रातिको 10 बजे त्यो प्लान बनाएको जस्तै क्लब जाने हो क्या। अरे अनएक्सपेक्टेड त।
बज्यो त कहाँ बज्यो फेरि।
जहिले रक्सी खाना यही गीत बजाएर है।
यो चाहिँ फेभरेट गीत हो गाइस फेरि हाम्रो रक्सी खाएपछि उयो घुमाउँदा अन्त
अलिकति ठुलो बनाउनु नि दाइ साउन्ड, धेरै नै सानो भयो।
कुन चाहिँ एसी
बिचको ठुलो
यो त्यो होइन, यो त यो सोर्स लेखेको
तिमीहरूलाई गर्नु कुन चाहिँ?
दाइले त सेन्टला पो घुमाएर उयो।
उयो
ए साउन्ड गयो भने भोल्युम भन नि त नि,
अलि सानै बनाऊ, 10 बनाऊ न।
ठिक छ, यतिको ठिक छ, योभन्दा ठुलो नबनाउनु।
भोल्युम भन नि त नि।
हाम्रो फेभरेट गीत गाइस रक्सी खाएपछि जहिले फेरि यही बज्छ। यो र अर्को के अरे त्यो सोनु निगमको
कुन चाहिँ हाम्रो
दिल दिवाना दिवाना
ए दिल दिल। अब गीत चाहिँ म्युट हुनसक्छ, अब हाम्रो बोरा च्यातेको स्वर मात्र आउला फेरि।
छैया छैया हो।
छैया छैया
छैया चल छैया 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 छैया
छैया छैया
यसो चम्किएर चम्किन
छैया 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 छैया।
छैया
ए बल्ल पो आयो त अलि भाइब्स चिलमा।
गाडी गाडी कुदाएर
यो पो हो त चिल भन्दा, यो कहाँ चिल हो त अनि।
अँ कि त काराओके जाने हो क्या आज?
रक्सी खाएर गाडी कुदाउनुको मजै अर्कै छ नि।
त्यही त, ठोक्यो भने नि खामीगा नाइ भनिदिने हो।
एक्सिडेन्ट पनि दुख्दै दुख्दैन नि,
चत्तो ओपरातेरु के तो खामीगा नाइ भनिदिने।
दुख्दैन दुख्दैन नि, पेन किलर खाएर खामी गाना।
सैया छैया छैया चल छैया छैया छैया।
हाम्रो त डबल त्रिपलै उठ्यो भने त पैसा यार, आम्मामा डबल त्रिपल उठ्यो होला जस्तो।
जहिले हप्ता पछि ट्रिप हान्नु पर्ने हो नि त अनि पैसा उठाउनलाई।
हप्तै पछि हान्नु, हप्तै पछि अब केटाहरूलाई बिदा बसाएर
पैसा तिरी तिरी हो कि उल्टै।
ओ केटाहरूलाई पैसा फेरि
विचार गर्नु न,
अलि
त्यो भ्याउँदैन, त्यो केटाहरूलाई पैसा तिरेर
के गर्दा हुन्छ,
1 लाख जति सब्सक्राइबर भयो भने चाहिँ भ्याउँछ।
भ्याउँदैन।
पार्टी हान्नुपर्छ नि त त्यतिखेर त।
के गर्दा हुन्छ यसो विचार।
तिमीहरूलाई हायर गरेर
पार्टी त दिनु पऱ्यो नि
आएन
महिना दिनको एक एक मान दिएर तिमीहरूलाई
फेरि भाइहरूको काम कन्टेन्ट सोच्ने पनि गर्नु पऱ्यो नि फेरि, त्यत्तिकै आएर
यिनीहरूलाई सब क्यामेरा पकाउनुदेखि लिएर
एकजना महिनाको 20 मान दियो भने त काम गर्छु हो।
क्यामेरा पकाउने
केटाहरूको काम चाहिँ कन्टेन्ट सोच्ने।
त्यही त।
दाइ सुन्नु न, महिनाको 20 मान दियो भने त गर्ने हो क्यामेरा चलाउनु।
होइन, तिमीहरूलाई हप्ताको एक दिन मात्र बनाउँदैन कि शनिबार
ए
एक दिन गरेर पनि 20 मान दियो भने त गर्ने हो।
एक दिन 20 मान त कसले दिन्छ त्यही
दिनको एक मान तिमीहरूलाई, एक दिनको पैसा
एक मान
भने
दिनको मान दिने तिमीहरूलाई।
दिनको मान पनि टन्न बियर पनि हो क्या।
अँ खाना पनि हो सबै, अँ खानादेखि लिएर तिमीलाई दिनको एक मान,
सबै खाना बस्न चाहिँ आफ्नै हो क्या अरे, खाना चाहिँ
बस्न पनि तिमीहरूलाई उसको रुममा गाडीमा बस्नु, घुम्न पनि पायो तिमीहरूलाई, पैसा पनि पायो,
बस्न भइरहेको त गाडीमा कहाँ बस्छ बरु,
अफर त
खाना पनि पायो।
फाइदै फाइदा नि।
राम्रै हो, एक्सेप्ट गरौँ नि क्या हो।
यसरी नै खामी गाना आयो भन्दै बियर खाँदै
त्यसको सट्टामा तिमीहरूले क्यामेरा स्यामेरा चलाउने तिमीहरूको स्किल अलि यिनीहरू उयो नि एडिटिङ
सिनेमेटिक भिडियो हान्नु पऱ्यो अलिअलि।
तर एडिटिङ सिडिटिङ त खत्रै गरौँला नि, यसो
एडिटिङ पनि तिमीहरूलाई अलिअलि
सिनेमेटिक भिडियो मान्छे बोलेको सुने छैन यहाँ होला।
अँ सानै गर्नु
छैया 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 छैया
सेयर गर्नु पऱ्यो राजु पहिला
त्यही त
छैया छैया चल छैया
जबरजस्ती लाइक गर
तिनवटा भिडियोले अब
छैया छैया छैया।
कमेन्ट गर।
कहाँ गोला हो यो?
तिनवटा भिडियोले 40-50 हजार आउने भयो भने चाहिँ हुन्छ।
आउँछ नि दाइ, राम्रो चल्यो भने त 40-50 होइन करोड पनि आउँछ नि।
त्यही त राम्रो चलेपछि त करोडसम्म नजानु, करोड अति भयो
पायो भन्दा धेरै गफ पनि हान्न भएन नि युट्युबमा, पायो भन्दैमा करोड करोडको गफ हानेर भयो,
करोड भन्थ्यो।
भोलि म 15-20 जना सब्सक्राइबर बढाउँछु है त
हजारै झर्न गाह्रो भइरहेको बेलामा।
दाइ, भोलि 15-20 जना सब्सक्राइबर बढाउँछु।
भरे के गर्छ, 15-20वटा फेक एकाउन्ट खोल्ने हो क्या।
फेक अकाउन्ट होइन,
फेक एकाउन्ट खोली खोली केटाहरूले सब्सक्राइबर बढाइदिएला फेरि।
के छ त, बढाउनु त हो नि, भ्यू चाहिँ बढ्ने होइन।
हुँदैन नि, युट्युबले थाहा पाउँछ नि।
फेक होइन हो दाजु,
एउटै मोबाइलबाट धेरै सब्सक्राइब भयो भने युट्युबले सब
के
एउटै मोबाइल
हेर्छ।
अरे, एउटा मोबाइलबाट एउटा मात्रै एकाउन्ट खोल्नु मिल्छ
एन्ड्रोइडबाट एन्ड्रोइड
होइन,
अनि दाइ सुन्नु न, एउटा
आइफोन
100वटासम्म मिल्छ एउटै एकाउन्टबाट,
हो र?
दाइ सुन्नु न, दाइ सुन्नु न, एउटा काण्ड तपाईँले सुने हो?
एउटै जिमेलबाट। 100 कि कतिवटासम्म। के?
चाइनामा एउटा मान्छेले टिकटकबाट पैसा कमाउनुको लागि एकजनाले 50वटा हो कि 100वटा मोबाइल, 4000वटा मोबाइलबाट
अँ अँ
अँ,
लाइभमा क्लिक ट्याप ट्याप हानेर उयो गरेको।
ट्याब प्लस गिफ्ट दिने हो।
अनि आफ्नै पैसा आफैले गिफ्ट दिएर के काम थियो भने?
ए त्यस्तो गर्नुहुन्छ?
होइन, गेम खेल्दो रहेछ कि जित्नको लागि,
ए,
ए
गेम खेल्दो रहेछ जित्नको लागि।
युट्युबले त थाहा पाउँछ नि एउटै ठाउँबाट धेरै भयो भने।
थाहा पाइहाल्छ नि।
त्यस्तो थाहा पायो भने च्यानल मोनिटाइज हुँदैन नि त।
सब थाहा हुन्छ नि यिनीहरू।
सब हुँदैन।
फेरि माइनसमा पढाइ लाग्यो अलिअलि पैसा
उल्टै भएको नि त्यसलाई फेरि।
15-20 हजार आएर फेरि माइनसमा जाला नि। फेरि हाल्नु साथै एकाउन्टबाट खटाइदिन्छु।
होइन, इन्कम चाहिँ अलिकति सुन्नु न, इन्कम चाहिँ अलिकति खुलाइ नै हालौँ न।
एकचोटि भिडियो हाल्यो भने 5,000 माइनस।
बोलेकै सुन्दैन क्या फेरि, हामी नै बोलेको सुन्दैन।
एउटा भिडियो अपलोड गरेर पनि 5,000 माइनस रे। केटाहरूलाई कन्टेन्ट क्रिएटर
त्यस्तोसम्म चाहिँ नहोस्, त्यतिसम्म चाहिँ नहोस्।
कन्टेन्ट क्रिएटर होइन, कन्टेन्ट।
तिमीहरूलाई कुकी गर्नु।